सम्पूर्णमा राधे राधे, कृष्ण कृष्ण, जय श्री राम। साउन महिना चलिरहेको छ। यस साउन महिना पावन पवित्र दिनमा भगवान शिवलाई, भोलेनाथलाई कसरी खुसी पारौँ त हामी? भगवान भोलेनाथलाई के के सामग्रीले पूजा गर्ने हो त, कस्तो अभिषेक गर्ने, हामीले घर घरमा राखेका साना साना शिवलिङ्गहरूका ज्योतिहरूलाई हामीले कसरी प्रसन्न गर्न सक्छौँ भनेर म सामग्री सहित पूजा जल भगवान अभिषेक गरेर देखाउनेछु। सबैले यस भिडियोमा, यस च्यानलमा आएर सब्सक्राइब, लाइक, कमेन्ट गर्दै अगाडि बढाउनुहोला। जय श्री राम। मेरो हृदयदेखि नै भोले बाबाको पूजामा सबैजना आइदिनु होला, हेरेर यस भिडियोलाई कमेन्ट लाइक गर्दै अगाडि बढाउनु होला भन्दै जय शम्भु। शम्भुको सबैमा कल्याण मिलोस् भन्ने मेरो कामना छ। जय शम्भु। गाईको दुध, हामीले गाईको दुध भगवान शिवलाई अति नै मनपर्ने गाईको दुध चढाउने छौँ अनि दहीले स्नान गराउने छौँ। हामीले घिउले, महले अनि सक्खर, गुडमा सक्खर, चिनी, मिश्री जे भए पनि हुन्छ। अनि तिल, जौ अनि अन्नमा गहुँ पनि अर्पण गर्न मिल्छ। अनि सक्ला नकुर्केका अक्षता, सेता अक्षता शिव भोले बाबालाई, अनि यस्ता निला सेता पहेँला फुल, बेलपत्र, धतुरो यसरी भगवानलाई अर्पण गर्नुपर्छ। अनि बेलपत्र, धतुरो, बेलपत्र चाहिँ अहिले यसमा सामग्रीमा छैन, धतुरो छ। बेलपत्र समेत गरेर गर्नुभए झन् उत्तम हुनेछ। र कस्ता कस्ता सामग्री जुट्छन्, सकेसम्म हामीले यसरी सामग्री पूर्ण रूपले गर्यौँ भने भगवान शिव प्रसन्न हुनेछन्। र म जल भगवान शिवलाई अर्पण गर्न गइरहेको छु। यस भिडियोद्वारा हेर्दै जानुहोस् है। भोलेनाथ जय, बोल बम बोल बम बोल बम भोलेनाथ की जय। हामीले घरभित्र कोठाभित्र राख्दाखेरि साना यसरी 6 इन्ची मात्र शिवलिङ्गलाई हामी पूजा गर्नेछौँ। पञ्चमुखी हुनुहुन्छ शिव भोले बाबा। र हामीले जलाधारलाई पनि हामीले जल झार्दा पनि एकदम उत्तरपट्टि झर्नुपर्ने हुनाले यसरी उत्तरपट्टि फर्काएका हुन्छौँ। र भगवान शिवलाई पूजा गर्दा पहिलो स्नान जलले अभिषेक गर्ने। जलको अभिषेक पछि हामी गाईको दुध स्नान गराउँदैछौँ। गाईको दुधले स्नान, अनि स्नानै पछि सधैँ हामीले जल चाहिँ अनिवार्य जल स्नान गराउनुपर्छ। फेरि हामी भगवान शिवलाई दहीले स्नान गराउँदैछौँ। दहीको स्नान गरायौँ भोले बाबालाई। फेरि जलले, शुद्धि जलले स्नान गरायौँ र भोले बाबालाई हामीले गाईको घिउ, यो घिउले स्नान गराउँदै आउने। र घिउको स्नान पछि पनि हामीले जलले नै स्नान गराउनु पर्ने हुन्छ। जलको स्नान यसरी गराउने। भगवान श्री भोले बाबा हर हर जलधारा शिवजीलाई चढाएको, हर हर जलधारा शिवजीलाई चढाएको, नारायण नामले देवलोकलाई बोलाएको। अब महको पालो आयो। अब महको धारा पनि हामी यसरी सननन्न भगवान शिवलाई पाँचै मुखमा सबैतिर पूर्ण रूपले स्नान गराउँछौँ। अनि फेरि जलले, जल स्नाननम जल स्नाननम जल स्नाननम। र सक्खर, गुड, चिनी, सक्खर जुनसुकै गुड भए पनि चिनी भन्दा अझ शुद्ध हुने भनेको सक्खर हो। सक्खरको घोल बनाएर यसरी सक्खर स्नानन, सक्खरले स्नान गरेपछि फेरि जलले स्नान गराउँछौँ। र भगवानलाई अब हामी तिल जौ, तिल पनि हामीले भिजाएर पखालेर सफा पार्नुपर्छ। चिसो तिल चढाउनुपर्छ है शिव भोले बाबालाई। हामीले सुक्खा तिल चढाउनु मिल्दैन। भगवान शिव भोलेलाई यसरी शुद्ध सफा पारेका चिसो तिल भगवान भोलेनाथलाई हामी चढाउँदैछौँ। र भोलेनाथलाई तिल चढाएर पनि गङ्गा जलले स्नान गरायौँ।
यो गहुँ, जौ, यो जौ हो, पुष्प। जौलाई पनि हामीले यसरी धोएर सफा पारेर भगवानलाई अर्पण गर्नुपर्छ। भगवान शिवलाई गहुँ, तिल, जौ यसरी स्नान गराउने सबै कुराहरू चिसो हुनुपर्छ। भगवान शिवलाई चाहिँ एकदम अग्नि विषको हलहल विषको पीडा भइरहेको हुन्छ। सबै कुरा हामीले चिसो बनाएर चढाउनु पर्छ भगवान शिवलाई। यसरी जौको पनि स्नान गरायौँ, जौ अर्पण गर्यौँ र भगवानलाई अब हामी गहुँले पनि, अन्नमा गहुँ पनि भगवान शिवलाई घरका सुख शान्ति समृद्धिको लागि हामीले कामना गरेर भगवानलाई यसरी अर्पण गर्ने हौँ। सबै कुराहरू भगवानलाई अर्पण गरेपछि भगवान प्रसन्न हुनेछन्। भगवान शिवलाई फेरि हामी जलले स्नान गराउनेछौँ। जल स्नानम। अब भगवान शिवलाई चाहिँ अक्षता भन्दा बित्तिकै सेतो अक्षता, नकुड्केका चामलका सेता अक्षताले भगवान शिवलाई यसरी अर्पण गर्ने। भगवान शिवका लागि सेता अक्षता, सकला अक्षता। अनि हामी यसरी जल चढाउँछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर जलधारा प्रभु शिव भोले बाबाको काखैमा गणेश कुमार गौरी छन्, शिरैमा गङ्गा बग्दछिन्। भगवान शिवको शिरमा गङ्गा यसरी बग्छिन् र हामीले यसरी पूजा गर्यौँ, सबै कुराहरू अर्पण गर्यौँ। अब भगवान शिवलाई अर्पण गरेका सामानलाई हामीले सेलाउनु पर्छ। र अब भोले बाबालाई हामीले यस स्थानमा राखेर अब शुद्ध जलले स्नान गराउने। उहाँलाई हामीले अर्पण गरेका सामानहरूले उहाँलाई अप्ठ्यारो नहोस् भनेर एकदम शुद्ध जलले यसरी स्नान गराउने। हर हर भोले बाबा, सबै दुःख कष्ट बाधाहरू हरिदिनुहोस्, सर्व भगवान सबैलाई मङ्गल गरिदिनुहोस्। यसरी भगवान शिवलाई यस स्थानमा पारिदिने। भगवानको लागि हामीलाई त सफा चाहिन्छ, एकछिन बस्ने सोफा भने भगवानको लागि बस्ने स्थान सफा गर्ने र जल चाहिँ अब भाँडामा ननिख्रियोस् भन्नका लागि फेरि पनि हामीले अब शुद्ध जल अर्पण गर्यौँ। जति धेरै जलहरू अर्पण गर्यौँ त्यति नै भगवान शिवलाई खुसी हुने। र भगवान शिवको लागि अब हामीले फुलले यसरी सिँगार्यौँ। रुद्राक्ष पनि लगाइदिन मिल्छ प्रभुलाई। हामीले चाहिँ रुद्राक्ष माला अर्पण गराउँ। यसरी भगवान भोलेनाथलाई रुद्राक्ष अर्पण गराएर भोलेनाथको लागि साउन महिना पवित्र महिना फुलहरूले उहाँलाई सिँगारौँ। भोले बाबालाई सबैतिर वरिपरि फुलले आसन सिँगारिदिएर भोले बाबाको आसनमा मग्न बास्ना आउने यस्ता सेता पहेँला बेलपत्र भए बेलपत्र, भएन भने धतुरो पनि भगवान शिवलाई धतुरो अर्पण गरौँ। यसरी भगवान भोलेनाथलाई हामीले अर्पण गरिसकेपछि अब हामीले भगवान शिवलाई सम्पूर्ण पूजा सक्यौँ अनि भगवानलाई यसरी समर्पण गर्यौँ, फुलले सजाएर आसन बनायौँ अनि अब यसरी आसन गरायौँ। र हामीले भगवान नित्य उहाँलाई जति नै बेला पनि जल, भगवान शिवलाई जल अर्पण गरिरहनु पर्छ। जलको चिसो भइरहनु पर्ने हुनाले यसरी जलारीबाट हामीले भगवान शिवलाई नित्य जल दिनेछौँ। उसमा आनन्दले बगिरह्यो भने भगवान भोलेनाथलाई विषले पोल्दैन र उहाँ प्रसन्न हुनुहुन्छ र हामीलाई सदा सर्वदा कल्याण गर्नुहुन्छ। यति सम्पन्न गरिसकेपछि अब हामी भगवान भोलेनाथलाई आरतीतिर, यति सबै सम्पन्न भएपछि भगवानलाई आरती। संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
सहितं नमामि। ओम नमः शिवाय, ओम नमः शिवाय। शान्ति आरती, ठुलो ठुलो आरती पनि गर्न पर्दैन। यस्तो आरती भगवानलाई, भोलेनाथलाई हामीले शान्तिको आरती गरायौँ र भोलेलाई अब हामी प्रणाम, अब प्रणाम चढाउने प्रभुलाई।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय। भोलेनाथ की जय, शम्भुनाथ की साउन महिनाको पवित्र दिन की सम्पूर्ण भक्तजनहरूलाई कल्याण होस्, सधैँ शुभ होस्, मंगल होस्, यही कामना छ हाम्रो।
जय, जय, जय।
जय शम्भो।
जय शम्भो।
अब यसरी हामीले पूजा सबै सम्पन्न गर्यौं र सकेसम्म हामीले पूजा यसरी गर्ने, तर दैनिक रूपमा यसरी पूजा गर्न सकिँदैन र विशेष दिनमा सोमबार शनिबार पारेर साउनको महिनामा नित्य सके नित्य नभए पनि सोमबार शनिबार पारेर हामीले यसरी पूजा गर्यौं भने घरमा आउने विभिन्न बाधाहरू नवग्रहहरू शुभ भएर जानेछन्, बाधाहरू हटेर जानेछन् र खुसी मिल्नेछ। भगवान शिवले सबैलाई आयु आरोग्य दिनुहुन्छ। त्यसैले भोलेनाथ उहाँ भोले हुनुहुन्छ। भगवान शिव सधैँ छिटै खुसी हुने, सबैभन्दा छिटो खुसी हुने भगवान भोलेनाथलाई हामीले सकेसम्म विशेष दिनमा चाहिँ यति सामग्रीले पूजा गर्यौं भने प्रसन्न हुनेछन् र हाम्रा बिग्रिए भत्किएका कामहरूलाई पनि शुभ बन्नेछ। केमा बाधा आयो भनेर हामीले थाहा पाउँदैनौँ, तर भगवान प्रसन्न हुनुभएको छैन भन्ने। यसरी नित्य गर्न नसके पनि सोमबार र शनिबार चाहिँ हामीले गर्ने गरौँ। सम्पूर्णमा जय शिव। घरमा हुनुहुन्न भने नजिकैको शिवालयमा गएर पनि गर्न सकिन्छ, किन अब पशुपतिनाथमा चाहिँ हामीले गएर यसरी पाञ्चन्य पूजाहरू गर्न निमित्त मिलाउन सकिँदैन। त्यसैले नजिकमा आफ्ना एरियामा हुनुभएका शिवलिङ्ग आदि गएर शिवज्योति शिवालयमा गएर पूजा गर्ने। शिवालय पनि नजिक हुनुहुन्न, मन्दिरमा आफूले पूजा गर्ने ठाउँमा फोटो मात्रै राखेको छ भने चाहिँ अब सेतो फुलहरू चढाउने, आरती गर्ने, भक्ति गर्ने, अब सबै सामानहरू अर्पण गरे भन्ने मनदेखि भावना गर्ने। सकेसम्म एउटा सानो 6 इन्ची भएको शिवलिङ्ग चाहिँ हाम्रै घरमा सधैँ बास होस् भन्ने हाम्रो चाहिँ कामना छ। सम्पूर्णमा यही कामनासँगै आजको यो शुभ बिहानीले शुभ होस्, सदा दिन शुभ रहोस्, भगवान शिवको कल्याण प्राप्ति होस्। जय शम्भो, जय श्री राम।
जय शम्भु, जय श्री राम। ओम नमः शिवाय।